सबैभन्दा बढी क्षति यहाँहरूलाई मानवीय क्षति पनि त्यही भएको छ। पानी पनि चारवटा स्टेसनले त्यो अहिलेसम्मकै रेकर्ड ब्रेक पनि गरेको इलाममै हो र इलाममा बढी क्षति भएको छ। र इलामको चाहिँ किन विस्तृत विवरण आउन सकेन त यहाँहरूले अगाडि सुनिसक्नुभयो। त्यहाँ उहाँहरूसँग कर्मचारी पनि कम छ, त्यही भएर डाटा कलेक्सन हुन सकेन। कतिपय ठाउँमा हजुरहरूले गरेका काम पनि किन पुगिरहेको छैन त, देखिया छैन त भनेपछि त्यहाँबाट लिने सिस्टम नै भएन। त्यसो भएको हुनाले मैले गृह सचिवज्यूलाई अनुरोध गरेँ, तत्कालै केही प्रशासनिक कर्मचारी गृहबाट पठाउने व्यवस्था गर्नु पर्यो। मैले अगाडि डोलीको महानिर्देशकज्यूलाई पनि बोलाएको थिएँ, इन्जिनियर चाहिँ डोलीले दिन्छु भनेको छ, कर्मचारी प्रशासनिक यताबाट, र त्यो भयो भने दुइटै क्षतिको विवरण पनि सँगै आउँछ भन्ने मलाई पुरा विश्वास छ। र इलाममा अब बढी क्षति भएको छ, रेकर्ड आएन भनेर हामी बस्न मिल्दैन। इलाममा केही साथीहरू एक्टिभेट पनि भइसक्नु भएको छ, त्यही हिसाबले काम गरिदिन अनुरोध गर्दछु। दोस्रो बढी क्षति भएको झापामा छ, त्यसको पनि अगाडि हामीले छलफल पनि गऱ्यौँ कसरी जाने भनेर, को को साथीहरू काम गर्दै हुनुहुन्छ, यहाँहरूले आफ्नो कामलाई स्पिड अप गरिदिनुहोस्। भोलि तपाईँहरूको क्षमताले भ्याएन भने ब्याकअप गर्नलाई अर्को संस्था यहाँ साथीहरू तयार हुनुहुन्छ, त्यो हिसाबले गरौँला। मैले 1500 घर मात्रै हेर्ने हो नभनिकन गएकोले अहिले म यो हप्ता म हेरिदिन्छु, अर्को हप्ता चाहिँ तपाईँहरू आउनुहोस् भनेर पनि हामीसँग काम गर्ने अप्सन रहन सक्छ, त्यो हिसाबले पनि सोधिदिनु होला। अनि धेरैवटा जिल्लामा अहिलेसम्म नो निडको कुरा आएको छ, किनभने हामीले स्थानीय सरकारलाई बलियो बनाउँदै लिएर जाने भनेर पहिलेदेखि जुन गरिरहेको थियौँ, त्यसले पनि उहाँहरू आफै व्यवस्थापन गर्न सक्षम भएको ठाउँमा उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ, उहाँहरूलाई काम गर्न दिनुपर्छ। तर जनतालाई गाह्रो पर्ने बित्तिकै फेरि हामी मोबिलाइज भइहाल्ने गरी त्यसरी काम गरौँ। र अहिले नो निड भनेको ठाउँमा पनि फेरि अहिले पनि तराईमा धेरै ठाउँमा त तपाईँको ट्र्याक्टर पनि नचलिरहेको परिस्थिति छ नि त, भोलि निडको परिस्थिति आउन सक्छ, त्यही हिसाबले हामी तयार पनि बसिराख्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को हामीले जुन गोदाम हस्तान्तरणको काम गरेका थियौँ त्यो चाहिँ पर्फेक्ट काम भएको रहेछ भन्ने चाहिँ यो पालाकोले पुष्टि भयो। गोदाम विपद हाम्रो मातहतमा भएको गोदाम चाहिँ हामीले प्रदेशलाई हस्तान्तरण गरेका थियौँ, सबै प्रदेशहरूलाई। र हिजो कोशीको मुख्यमन्त्रीज्यूसँग मेरो बेलुका कुरा हुँदै गर्दाखेरि अनि म त त्यही गोदामको सामान लिएर मेरो गोदाम हाम्रो भएको चाहिँ अस्तिको उसमा घटनामा जल्यो, त्यही हजुरहरूले हस्तान्तरण गरेर गोदामको सामान लिएर म त इलाम पो पुगेँ त सर भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले डिसेन्ट्रलाइज गोदाम हाम्रो आवश्यकता हो। र यहाँलाई यही बेला मैले अर्को अनुरोध के पनि गर्न चाहन्छु भने अब गोदाममा त अलि सामान घट्छ, त्यसपछि रिप्लेसमेन्ट अर्को सामान थप्नका लागि पनि गोदामहरूसँग सहकार्य गर्ने ठाउँ पनि छ है हामीसँग बाँकी भनेर पनि यहाँहरूलाई निवेदन गर्न चाहे। एकद्वार प्रणालीमा कहिलेकाहीँ काम गर्दाखेरि गाह्रो हुन्छ, तर एकद्वार प्रणाली भएन भने हामी डुप्लिकेसन हुने अनि हामीले गरेको इफोर्ट काम नलाग्ने, नपाउनु पर्नेले पाउने, चाहिएको ठाउँमा नपुग्ने हुन्छ। त्यसो भएको हुनाले एकद्वार प्रणाली चाहिँ एकद्वार प्रणाली नै हुन्छ यसमा।